केन्द्रीय कार्यालयमा स्थायी समितिको बैठक 1 बजे भने पनि केही ढिलो गरी सुरु भइसकेको छ। सबै नेताहरू आइसक्नु भएको छ। केही बेर अगाडि मात्रै पनि हामीले बैठकभित्र गएर अलिकति हामीलाई त्यहाँको दृश्य पनि खिच्न दिनुभएको थियो र अब बैठक सुरु हुन्छ भनेर हामीलाई जानकारी गराउनु भएको थियो। विशेष त 5वटा एजेन्डाहरू रहेका छन् जुन चाहिँ आज अध्यक्षज्यूले प्रस्तुत गर्नुहुनेछ। त्यसमा चाहिँ साङ्गठनिक संरचनालाई मजबुत बनाउने भनेर जुन एजेन्डा तोकिएको छ त्यो बुँदालाई विशेष चासोको रूपमा हेरिएको छ। किनभने अन्य पार्टीमा विवाद चलिरहँदाखेरि यो बीचमा नेकपा माओवादीमा भन्ने कुनै गुट छैन, नेकपा माओवादीमा कुनै विवाद छैन भन्ने किसिमले जुन किसिमले हेरिएको थियो, तर पछिल्लो समय जुन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपमहासचिव जनार्दन शर्माबीच एक किसिमको वाकयुद्ध वा भनौँ वाक कटाक्ष चलिरहँदाखेरि भने माओवादीभित्रको आन्तरिक विवाद पनि अहिले सतहमा देखिएको छ र यो स्थायी कमिटी बैठकमा यस विषयमा थप बढी चर्चा परिचर्चा हुने चासो राखिएको छ।
जी, अब यो जुन माओवादीभित्रको अन्तर्विरोध पनि यतिखेर लुकेको छैन, सबैको सामु आइसकेको छ र अब उपमहासचिव जनार्दन शर्मा र अध्यक्ष प्रचण्ड बीचको विवाद चाहिँ यो विषयमा लिएर नेताहरूले के कस्तो खालको प्रतिक्रिया जनाएका छन् र उहाँहरूले चाहिँ के भन्नुभएको छ?
सङ्गीता, अघि भर्खरै पनि मैले स्थायी कमिटी बैठकमा प्रवेश गर्नु अघि सचिव देवेन्द्र पौडेल त्यसै गरी गिरिराज मणि पोखरेलसँग पनि कुरा गरेको थिएँ। उहाँहरूले चाहिँ पार्टीभित्र वैचारिक मतभेदहरू आउँछन्, वैचारिक मतभेदहरू आउनु स्वाभाविक हो, यो सबैलाई स्थायी कमिटी बैठकले व्यवस्थापन गर्छ भन्ने कुरा आएको थियो। त्यसै गरी जुन कारवाहीको कुरा पनि हामीले सुनेका थियौँ, केही जानकारीहरू केही सूचनाहरू आएको थियो, त्यस विषयमा भने उनीहरूले अनभिज्ञता प्रकट गर्नुभयो। कारवाही सम्बन्धी अहिले कुनै त्यस्तो तयारी नरहेको भनेर जानकारी गराउनु भएको छ। यद्यपि बैठकले के निर्णय लिन्छ त्यसको पर्खाइमा हामी पनि छौँ र जुन पार्टीमा जुन मतभेद देखिएको छ यस विषयमा एक मसँग केन्द्रीय सदस्य पनि हुनुहुन्छ। म केन्द्रीय सदस्यज्यूलाई चाहिँ उहाँलाई प्रतिक्रिया लिन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तै अहिले तपाईँहरूको स्थायी कमिटी बैठक चलिरहँदाखेरि विशेष त तपाईँहरूको पार्टीमा पहिला गुट छैन उपगुट छैन भनेर माओवादीले एकदमै छाती फुलाएर हिँड्नुहुन्थ्यो। तपाईँहरू हाम्रो पार्टी चाहिँ गुटविहीन छ है, हामी प्रचण्डको वरिपरि एकदम गोलमच भएर बसिरहेछौँ भनेर। तर अहिले त अब तपाईँहरूको पार्टीमा जनार्दन शर्मा र प्रचण्ड बीच त वाकयुद्ध नै सुरु भइसक्यो, नेतृत्व मै गर्छु भन्ने तहमा पुगिसक्नु भएको छ। यसरी यसलाई कसरी लिनु भएको छ तपाईँहरूले?
अब यसमा एउटा जीवित र गतिशील पार्टीमा विचारहरू, छलफलहरू, बहसहरू, फरक मतहरू, के त्यस्ता कुराहरू आइरहनु यो स्वाभाविक प्रक्रिया हो। यो कम्युनिस्ट पार्टीमा या जीवित सम्पूर्ण पार्टीहरूमा आउने प्रक्रिया हो, यसलाई स्वाभाविक प्रक्रियाको रूपमा लिनुपर्ने हुन्छ। अब जहाँसम्म हामीले मूलभूत रूपमा हेर्ने कुरा के हो भने अहिले नेपाली क्रान्तिको समाजवादी कार्यदिशा के हो भन्ने सन्दर्भमा माओवादीमा कार्यदिशाका सन्दर्भमा के स्थिति छ भन्ने कुरा अहम प्रश्न हो। त्यो कार्यदिशाका सन्दर्भमा नेपाली जनताको बिचमा जाने, जनमत सिर्जना गर्ने, त्यो जनमतको आधारमा जनप्रतिनिधिहरू निर्वाचित हुने र दललाई पहिलो दलको रूपमा स्थापित गर्ने र त्यो पहिलो दलको माध्यमबाट आएको जनमतको माध्यमबाट एउटा राम्रो चाहिँ व्यवस्थित सरकार सञ्चालन गरेर जनताका शिक्षा, स्वास्थ्य, रोजगारी लगायत विभिन्न जुन जनताका सवालहरू छन् ती सवाललाई सम्बोधन गर्ने हो। अब समाजवादको नेपाली विशेषताको काम यसरी गर्नुपर्छ भन्ने मान्यता पार्टीमा एकमत भएको हुनाले कार्यदिशाका सन्दर्भमा पार्टीमा एकमत र केन्द्रीकृत छ, यो स्पष्ट कुरा हो। अब रह्यो सवाल नेतृत्वका सन्दर्भमा पनि अहिलेको यो परिस्थितिमा राष्ट्रिय अन्तर्राष्ट्रिय समग्र परिस्थिति, विगतको गणतन्त्र प्राप्ति प्रक्रियादेखि शान्ति प्रक्रियादेखि संविधान जारीदेखि सबै प्रक्रियामा एउटा अविरल रूपमा नेतृत्व प्रदान गर्नुभएको अध्यक्ष कमरेड प्रचण्ड को विकल्प र उहाँलाई अहिले नेतृत्वबाट पछि हटेर अर्को कोही नेतृत्वमा आउने, अर्थात् कमरेड जनार्दन शर्माले म नेतृत्व लिन्छु, म गर्छु, तपाईँले छोड्नुहोस् भनेर कुनै पनि ठाउँमा कहीँ पनि नभनिएको।
कुरा भएको हुनाले नेतृत्व सम्बन्धी पनि कुनै मतभेद र कुनै फरक कुरा नरहेको कुरामा हामी स्पष्ट छौँ र क्लियर छौँ। अब
जनार्दन शर्माले जसरी अभिव्यक्ति दिनुहुन्छ नि, अब चाहिँ पार्टीले नयाँपन खोजिरहेछ, नेतृत्व परिवर्तन हुनुपर्छ, हो उहाँले स्पष्ट रूपमा प्रचण्ड हट्नुहोस् म आउँछु नभने पनि आखिर सङ्केत त पहिल्यैदेखिको विवाद र सङ्केत त त्यही होइन र?
त्यो नेतृत्वका सन्दर्भमा होइन, उहाँले उठाउनु भएको कुराहरू जस्तो कमिटी प्रणालीहरू चुस्त दुरुस्त हुन सकिरहेको छैन, त्यो कमिटी प्रणालीलाई चुस्त दुरुस्त गर्नको निम्ति पार्टीमा निर्वाचन प्रणालीलाई व्यवस्थित गरौँ भन्ने एउटा यो कुरा सान्दर्भिक र जायज नै छ। र त्यो सँगसँगै युवा पुस्ताहरूको नेतृत्व विकासको निम्ति पनि के गर्न सकिन्छ त्यसमा पनि केही सोचौँ, युवा पुस्तामा जानको निम्ति नयाँ वातावरण सिर्जना गरौँ। त्यो भनेको मूल नेतृत्वलाई फ्याँकेर भन्नेतिर मान्छेहरूले अनावश्यक तन्क्याउने कुरा गर्छन्। मूल नेतृत्वका सन्दर्भमा त्यो होइन कि बाँकी तपसिलको तत्त्व ठाउँहरूमा नेतृत्वहरूलाई विकास गर्नको लागि अब नेपाली राजनीतिमा पुराना दलहरूको सामान्य नयाँ जातीय, क्षेत्रीय र युवा शक्तिहरूको चुनौती जो बढेको छ त्यो चुनौतीलाई पनि पार्टीले एक्सेप्ट गरेर व्यवस्थित गर्नका निम्ति अब युवा पुस्ताको नेतृत्व विकासको लागि पनि त्यो आवाज पनि सकारात्मक रूपमा पार्टीको एउटा जीवन गतिशील जीवन बनाउनको निम्ति उठाइएको मुद्दाको रूपमा बुझ्नुपर्छ। अहिले अध्यक्ष कमरेडलाई प्रचण्डलाई फ्याँक्नको लागि गरेको भनेर त्यो विषयलाई तन्क्याउने र अन्यत्र अन्यत्र लाने यो बाहिरको अथवा विभिन्न थरीको चाहिँ एउटा कसरत मात्रै हो, यथार्थता त्यो होइन।
जस्तै तपाईँहरू केन्द्रीय समिति सदस्य होइन, तपाईँहरू एउटा मध्यस्थकर्ता पनि हो, पार्टीको ठुलो नेतृत्व सबैजना चाहिँ ग्राउन्ड जिरोमा पुग्न सक्नुहुन्न, तर तपाईँहरू ग्राउन्ड जिरो भनौँ वा सर्वसाधारणको घर दैलोसम्म पुगेर त्यसपछि त्यहाँको ब्रिफिङ लगेर स्थायी कमिटीदेखि लिएर केन्द्रीय कमिटी मार्फत माथिल्लो पदाधिकारीहरूलाई जानकारी दिने माध्यम पनि तपाईँहरू नै हो। अहिले ग्राउन्ड जिरोमा जाँदा वा सर्वसाधारणको नागरिकको घर दैलोमा जाँदाखेरि नयाँ शक्तिहरूलाई चाहिँ कसरी तपाईँहरूले चुनौतीको रूपमा लिनुभएको छ र जुन नेकपा माओवादीप्रति पार्टीप्रति जुन पहिलाको बुझाइ थियो त्यो बुझाइमा कतिको परिवर्तन आएको पाउनु भएको छ?
यसमा नयाँ शक्तिहरू पनि खास गरी पुराना दलहरूले जुन जनताको शिक्षा, स्वास्थ्य, रोजगारी, विकास, पूर्वाधार, अहिलेको जो यो 21औं शताब्दीमा विकास भएका प्रविधिहरू सबै कुरालाई समायोजित गरेर जनचाहना अनुसार जानुपर्छ भन्ने जनताको माग थियो। त्यो मागको खिलाफमा पुराना दलहरू भ्रष्टाचार जन्य काममा बढी चाहिँ लिप्त भएको हुनाले त्यो मुद्दालाई नेपाली जनताले र युवाहरूले सिरियस रूपमा लिएको छ। बेरोजगारीको कुरालाई पनि सिरियस रूपमा युवाहरूले लिनुभएको छ। ती कुराहरूलाई परिवृत्ति गर्नको निम्ति अर्थात् मुलुकलाई सुशासन र आर्थिक समृद्धिको दिशामा लैजानको निम्ति हाम्रो मुख्य दुश्मनको रूपमा रहेको, सबै दलको दुश्मनको रूपमा रहेको, जनताको दुश्मनको रूपमा रहेको भ्रष्टाचारको अन्त्य प्रमुख कुरा हो। त्यसका निम्ति प्रचण्ड प्रधानमन्त्री भएको कालमा जुन अभियान सञ्चालन गर्नुभयो, उहाँको नेतृत्वमा अभियान चल्यो, त्यसले केही नेपाली जनतामा एउटा आशा र युवाहरूमा त्यो प्रकारको विश्वास जगाएको थियो। तर त्यतिले मात्रै पुग्यो भन्ने भने त्यो एउटा सुरुवात हो। त्यसैले गर्दाखेरि यस्ता चाहिँ भावनाहरूलाई सम्बोधन गरेर सरकारहरू, पुराना राजनीतिक दलहरू गएमा फेरि पनि जनताले पुरानो राजनीतिक शक्तिहरूलाई साथ दिनुहुन्छ। यदि यो कुरा नगर्ने हो, यो प्रक्रियातिर चाँडोभन्दा चाँडो अभियान नथाल्ने हो भने जनताको तर्फबाट, युवाको तर्फबाट पुराना दलहरूले लामो समय सत्तामा मात्र बसे र आफ्नो चाहिँ शक्ति मात्र आर्जन गरे, आफ्नो विलासिता, आफ्नो स्वार्थ मात्र हेरे, जनताको पक्षमा काम भएन भनेर असन्तुष्टि हो। त्यो असन्तुष्टिले गर्दाखेरि युवा पङ्क्तिले र अथवा नयाँ जातीय, क्षेत्रीय र नयाँ रूपमा उदाएका शक्तिहरूले पुराना दलहरूको स्थान लिने सम्भावना निकै नै बढी भएको हुनाले त्यसलाई हल गर्नको निम्ति पार्टीका विभिन्न तहका बैठकहरू, छलफलहरू र सबै प्रक्रियाबाट जनताको माझमा जाने, जनताको सेवा गर्ने, जनताको भावनाअनुसार काम गर्ने भन्ने मान्यता लिएर पार्टी अगाडि बढ्नुपर्छ।
अब जस्तै एउटा एकदमै प्रचलित वा भनौँ एक किसिमले आम सर्वसाधारणले दिने प्रतिक्रिया है, सुन्दाखेरि अलि तपाईँहरूलाई पनि तिक्तता महसुस होला। माओवादी सत्तामा आउँदाखेरि सुस्त हुन्छ, सडकमा गयो भने छटपटिन्छ र सडकमा देखायो भने, तर अहिलेको जुन यो एक वर्षको परिणामलाई हेर्ने हो भने त माओवादीमा सत्तामा हुँदा जति अलोकप्रिय भनौँ न, अलोकप्रिय भइरहेको थियो, त्योभन्दा त बरु सडकमा आउँदाखेरि त अलिकति साङ्गठनिक रूपमा पनि तपाईँहरू अलि बलियो हुनुभयो, अलिकति वैचारिक कुराहरू पनि, वैचारिक जुन बहस छ त्यो बढी सुनियो र आम जनताबाट पनि तपाईँले आफै भन्नुभयो राम्रो प्रतिक्रिया पाउनुभयो। यसरी हेर्दाखेरि कुन चाहिँ सजिलो रहेछ, कुन चाहिँ राम्रो रहेछ, सडक या सदन सत्ता?
अब यसमा के छ भन्दाखेरि नेकपा माओवादी केन्द्रको सन्दर्भमा हेर्दा सत्तामा होस् कि या सडकमा होस्, अरूभन्दा जनताको पक्षमा, खास गरेर नेपालको महिलाको सन्दर्भमा, दलितको सन्दर्भमा, मधेसीको सन्दर्भमा, थारू समुदायको सन्दर्भमा, मुस्लिमको सन्दर्भमा, पिछाडिएको क्षेत्रको सबै सबै सन्दर्भमा माओवादीको एजेन्डा सडकको आवाजबाट होस् या सरकारको आवाजबाट होस् निकै माथि नै छ। समावेशिताको मुद्दा पनि धेरै नै माथि छ अरू दलको तुलनामा। तर जनताको चाहना अनुसार नेकपा माओवादी केन्द्रले पनि काम गर्यो, धेरै गर्यो भन्ने कुराहरू होइन। जनताको चाहना परिपूर्ति यसले पनि गर्न सकेको छैन। तर अन्य दलहरूको तुलनामा तुलनात्मक हिसाबले चाहे सरकारमा बस्दा भ्रष्टाचारको विरुद्धमा चलाएको अभियान होस्, चाहे सडकमा जाँदा जनताका विभिन्न चाहिँ आवाजहरूलाई बुलन्द गर्ने कुरामा यो अगाडि नै छ र प्रमुख नेतृत्वको रूपमा अहिले पनि तपाईँले हेर्नुभयो भने सरकारमा रहेको एउटा शक्ति नेपाली काङ्ग्रेस र एमालेको एक खाले गठबन्धन छ भनेदेखि एजेन्डाको हिसाबले, संविधान कार्यान्वयनको हिसाबले र सम्पूर्ण हिसाबले मुलुकको एउटा अग्रगामी नेतृत्व, राजनीतिक नेतृत्व, विचारको नेतृत्व, जनपक्षीय चाहिँ कार्यक्रम र गतिविधि माओवादीले गरिरहेको छ। चाहे सत्तामा होस् चाहे सडकमा, जुनसुकै स्थितिमा पनि नेपालको राजनीतिको केन्द्रबिन्दुमा माओवादी केन्द्रले लिड गरेको स्थिति प्रष्ट रूपमा छ।
जस्तै अहिले विशेष त सरकारबाट हटिसकेपछि प्रचण्डले जुन किसिमले एउटा समाजवादी मोर्चा बनाएर अगाडि बढाउनु भएको छ, बिचमा केही समय अगाडि मात्रै पनि समाजवादी मोर्चाको बैठक पनि बसेको थियो। समाजवादी मोर्चालाई लिएर विशेष त माओवादी कार्यकर्ताहरूको के धारणा छ? यो मोर्चाले माओवादी पार्टीलाई वा आम नेपाली नागरिकलाई चाहिँ कसरी एकजुट बनाउन सक्छ, कसरी आम नागरिकको पक्षमा यसले काम गर्न सक्छ, मोर्चाको लाइन के हुन्छ भनेर माओवादी कार्यकर्ताले चाहिँ कसरी बुझेका छन्?
यो समाजवादी मोर्चा के छ भने खास गरी अब मुलुकलाई अहिलेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट अगाडि लैजानका निम्ति, समाजवादी मोडलमा लैजानको निम्ति कम्युनिस्टहरूको लक्ष्य भनेको त मुलुकलाई समाजवादमा पुर्याउने हो। समाजवाद हुँदै साम्यवादसम्म पुर्याउने हुन्छ। त्यो पुर्याउनका निम्ति यो समाजवादी विचार अँगाल्ने सबै राजनीतिक दलहरूलाई एक ठाउँमा एउटा मोर्चाको रूपमा रहने, मोर्चाको रूपमा सहकार्य गर्दै विभिन्न चाहिँ कार्यक्रमहरू गर्दै मन भावना विचारहरू मिलाउँदै एउटा प्रक्रिया पार गर्ने र त्यो प्रक्रियामा सबैलाई एकपछि अर्को सन्तुष्टि र एउटा राम्रो प्रभावकारी लाग्दै गएमा र जनताबाट पनि क्रमशः अनुमोदित हुँदै गएमा यसलाई पार्टी एकताको रूपमा परिवर्तन गर्ने, विचार मिल्ने शक्तिहरूसँग, कम्युनिस्ट शक्तिहरूसँग पार्टी एकतासम्म पुर्याउने एउटा उद्देश्यसहित अगाडि बढेको हुनाले यसलाई हामीले निकै सकारात्मकमा लिएका छौँ र यसलाई यही दिशामा अगाडि बढाएर समाजवादको एउटा आधार तयार गर्ने, समाजवादी विचार मिल्नेहरूसँग एकता कायम गर्दै बृहत रूपमा एउटा कम्युनिस्ट पार्टी र समाजवादी धार निर्माण गर्ने यसको मुख्य उद्देश्य हो।
हस्, धन्यवाद।
धन्यवाद।
यति बेला हामी माओवादीको केन्द्रीय कार्यालयमा छौँ, जहाँ स्थायी कमिटी बैठक चलिरहेको छ र करिब एक वर्षपछि, योभन्दा अगाडि साउन 26 गते, गत वर्षको साउन 26 गते स्थायी कमिटी बैठक बसेको थियो र त्यसै बैठकले केन्द्रीय कमिटीको बैठक निर्धारण गरेर त्यसपछि जुन जनार्दन शर्माले पहिलोपटक त्यो स्थायी कमिटी बैठकमै नेतृत्व परिवर्तन वा नेतृत्वप्रतिको असन्तुष्टि पोखेका थिए, जसलाई चाहिँ केन्द्रीय कमिटीले समाधान गरेको भनेर प्रचण्डले दाबी गर्दै आएका छन्। प्रचण्ड तथा उनका निकटका नेताहरूले भने जनार्दन शर्मा पक्षले वा जनार्दन शर्माले नै भनौँ यसतर्फ ध्यान नदिएको कारणले अहिलेको असन्तुष्टि देखिएको भनेर पनि धारणाहरू राखिरहेका छन्।
संख्या पनि धेरै रहेको छ, बैठक त जारी भइसकेको छ, यसैबीचमा एजेन्डाहरू पनि धेरै रहेका छन्। यो बैठक कति लम्बिन सक्ने सम्भावना देखिन्छ?
आज बैठकमा अध्यक्षले आफ्नो एजेन्डाहरू राख्नुहुन्छ। त्यो एजेन्डा राखिसकेपछि सम्भवतः केही स्थायी समितिहरूले आफ्नो धारणा राख्नुहुन्छ वा अध्यक्षको कार्यतालिका व्यस्त भयो भने आज अध्यक्षले आफ्नो त्यो एजेन्डाहरू राखिसकेपछि र आफ्नो मन्तव्य राखिसकेपछि आजलाई बैठक टुङ्गिन्छ। यद्यपि बैठकलाई 3 दिनको लागि निर्धारित गरिएको छ, आज, भोलि र पर्सि। पर्सिसम्ममा सबै स्थायी कमिटी सदस्यहरूले आफ्नो धारणा राखिसकेपछि त्यसपछि यही बैठकले केन्द्रीय समितिको बैठकको मिति निर्धारण गर्छ र त्यो केन्द्रीय समिति बैठकले महाधिवेशनको बैठक वा महाधिवेशनको निर्धारण गर्छ र महाधिवेशनमा हुने केन्द्रीय समितिमा छलफल गर्नुपर्ने विषयको एजेन्डाहरू पनि यहाँ स्थायी समिति सदस्यहरूले राख्ने धारणाबाटै केन्द्रित हुन्छ।
यतिखेर नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक पेरिस डाँडामा सुरु भइसकेको छ र बैठकका एजेन्डाहरू के कस्ता रहेका छन्, यो बैठक कति दिनसम्म सञ्चालन हुन्छ, के कस्ता एजेन्डाहरूमा टेकेर चाहिँ बैठक सुरु भएको छ भन्ने विषयमा केन्द्रित रहेर हामी जानकारी लिइरहेका थियौँ।